शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। यो गर्न सक्यो भने पक्कै पनि अर्कोचोटि बालेन, हर्क, रविको जुन क्रेज छ नि जनतामाझ, यो चाहिँ यत्तिकै रहिरहन्छ। चाहिँ आएर तपाईँले आज जुन खिच्नुभयो राज्यको निकायलाई चाहिँ जुन अहिले।
अलि नजिक आइदिनुहोस्।
सबै केमिकल मिसाएको त सस्तै हुने भयो उहाँ।
अब तपाईँहरूको यति राम्रो हेर्नु त, यो ताजा ताजा यो टमाटरहरू यो चाहिँ खेर जान्छ होइन
हेर्नु न हाम्रो एकदमै एकदमै अनि सस्तोमा फेरि अब त्यो इन्डियाको भाउमा पनि भन्न मिल्दैन, अहिले 20 रुपियाँ भनेको त धेरै सस्तो
सस्तोमा।
अब सबैलाई अर्ग्यानिक खुवाउने भन्यो, अब गाईको गौतहरू हालेर अब पिना हालेर धेरै खर्चिलो बनाएर हामीले चाहिँ गऱ्यौँ, सेवा गऱ्यौँ। अब मान्छेहरू बरु कुहिएको टमाटरलाई
भनेको जति छ मूल्यमा चाहिँ जुन यो मौसममा चाहिँ जुन टमाटर मात्रै होइन, जुन कुराको पनि टमाटर त एउटा उदाहरण भयो होइन, टमाटर जस्तै विभिन्न हाम्रो कृषि सम्बन्धी विभिन्न छन्, जस्तै गाईपट्टि पनि त्यस्तै छ होइन, अरू अरूपट्टि नै त्यत्तिकै छ।
हो।
मलाई त अरू मेन कुरा अब के पनि भन्न मन लाग्यो भने हाम्रो जे जति सरकारले चाहिँ यो जुन हाम्रो कृषि मात्रै होइन, कृषिपट्टिबाट र अर्को जुन हामीले सरकारले ध्यान दिनुहुन्छ नि, जस्तै म यसमा सानो मादक पदार्थ पनि जोड्छु होइन, यो जुन हाम्रो पैसा पनि सिद्धिने, जीवन पनि सिद्धिने, समाज पनि बिग्रिने, घर पनि बिग्रिने, त्यस्तामा लगानी होइन। हामीले चाहिँ देश कसरी बन्छ, शरीर कसरी बन्छ, घर कसरी बन्छ, परिवार कसरी बन्छ र उसको कसरी उन्नति हुन्छ र देशको कसरी उन्नति हुन्छ भन्ने कुराप्रति चाहिँ हाम्रो देशको पनि ध्यान जाओस्। जस्तै यस्तो गाँजा, जस्तै यो लागु पदार्थ भन्छु म त, जाँड रक्सी चुरोट बेरी नेपाली होइन, नेपाली विदेशी जुन पनि वञ्चित गर्नुपर्छ। यो चाहिँ मेरो एउटा यो अनौठो पनि एउटा यो विचार हो है। यो जाँड रक्सी यस्ता चुरोट जस्तो लागु पदार्थ चिजहरू सब छ नि, यो सरकारले जबसम्म बन्द गर्दैन नि तबसम्म हाम्रो देश यस्तै नै हुन्छ। हुन त विदेशी ब्रान्ड रक्सी भनेको छ, विदेशी।
है सृष्टि श्रेष्ठ हुनुहुन्छ, हजुरलाई स्वागत छ दिदी।
धन्यवाद।
अब यो गोलभेडा टिपिराख्नु भएको छ, यत्रो पुरै लाउनु भएको रहेछ, गोलभेडा लाउनु भएको रहेछ होइन। के के तरकारी फलाउनु भएको छ दिदी?
हाम्रो दैनिक जीवनमा उपयोग हुने सम्पूर्ण छ, टमाटरदेखि लिएर दुध होइन, गाईको अनि अरू सब्जीहरू सबै थोक छ, गाई पनि छ।
गोठ पनि छ यतै, गाई पनि छ।
अब मल चाहियो कृषिको लागि, कृषिको लागि मेन भनेको त गोबर नै हो होइन।
हजुर।
अर्ग्यानिक खानु छ भने हामीले केमिकललाई भन्दा बढी चाहिँ हामीले गाई बस्तुबाट नै गर्दा राम्रो हुन्छ।
तपाईँको पसल पनि छ आफ्नै होइन, अनि यता कृषि व्यवसाय पनि गरिराख्नु भएको रहेछ। यो कति एकडमा गर्नुभएको छ दिदी?
यो 10 रोपनीमा छ अहिले।
10 रोपनीमा।
हजुर,
10 रोपनीमा कति फल्छ, के छ?
यो पनि हाम्रो फर्स्ट साइड हो, यसपालिबाट मात्रै हो। जुन अब पुरै 1 इन्ची हामीले यो साल लिन सकेको छौँ, हामी सुरुवाती छौँ, नयाँ छौँ,
अब यहाँ पछाडितिर पनि टिपिराख्नु भएको छ, गोलभेडै गोलभेडा रहेछ पुरै। यो ताजा होइन एकदमै?
एकदमै ताजा अर्ग्यानिक गाईको मलबाट होइन। हामीले हाम्रो शरीर रहे नै हामीले सम्पूर्ण कामहरू गर्न सक्छौँ। सर्वप्रथम त हामीले शरीर नै दह्रो भएन भने शरीर नै हाम्रो केमिकलयुक्त भइसक्यो। अब यस सरकारको नि यसमा चाहिँ ध्यान जाओस् कि हामीले केमिकलयुक्त कृषि होइन कि अर्ग्यानिकयुक्त कृषिमा चाहिँ बढी जोड दिनु पर्यो। हामीले जे काम गर्न हामी शरीर निरोगी भयो भने मात्र हामीले जुन काम पनि गर्न सक्छौँ।
हजुर। अब यो गोलभेडा यति धेरै छ, यो कहाँ कहाँ पठाउनुहुन्छ?
यो चाहिँ हाम्रो गाडी नै लिन आउँछ अहिले चाहिँ। हाम्रो नयाँ कृषि भएको कारणले हामीले विभिन्न ठाउँमा कन्ट्याक्ट गर्नु नै अलिक पाइरहेको छैन। गाडी आफै आउँछ कालीमाटी बल्खुबाट।
त्यहाँबाट आउँछ। अनि तपाईँहरू कस्तो भाउ कस्तो पाउनुहुन्छ?
भाउको चाहिँ पुरै नगर्नु, हामीले अहिले दुःख गरेको अनुसार चाहिँ हामीलाई 100मा 5% पनि आएको छैन। जुन मेहनत यत्रो 6-7 महिना लागिसक्यो यो टमाटर उत्पादन गर्नको लागि।
हजुर हजुर।
अब 6-7 वर्ष 6-7 महिनामा चाहिँ हामीले 5%मा चाहिँ व्यापार गर्नु पर्यो भने के औचित्य रहेन।
केजीको कसरी दिनुभएको छ यो होलसेलमा?
अहिले केजीको त्यो 15देखि उँभो 20सम्म छ अहिलेसम्मलाई,
तपाईँहरूको यहाँमा त्यसो भए 15देखि 20मा लिनु।
20 रुपियाँ मात्रै हो। अब फेरि व्यापारीले चाहिँ बेच्दाखेरि 50-60मा बेच्नुहुन्छ भने हामीले यहाँ उत्पादन गरेको भन्दा चाहिँ बढी डबल चाहिँ फेरि व्यापारीले लिनुहुन्छ। हेर्नु न कस्तो विडम्बना। अब हामीले चाहिँ यसमा चाहिँ यो कृषिबाट चाहिँ बढी 3 भागको 100मा 3 भाग चाहिँ हामीलाई कृषिलाई हुनु पर्यो र 1 भाग मात्रै व्यापारीलाई हुनु पर्यो। यो नियम चाहिँ
कति दुःख छ हजुरहरूलाई सबैलाई थाहा पनि होला अब होइन, आधी जीवन भिजाउनुपर्छ।
अब कृषकहरूलाई कति दुःख छ, यहाँ फिल्डमा आएर हेरिदिनुहोस् भन्ने हो होइन?
हजुर हजुर, फिल्डमा आएर हेरिदिनु पर्यो, गरिदिनु पर्यो। अब आफूले पनि आएर अनुभव गर्नु पर्यो। अब त्यहाँ गएर भाषण मात्रै छाटेर के गर्नु, यहाँ आउँदाखेरि कोही हुँदैन। हाम्रो सुनाइहरू चाहिँ कसैले कृषकहरूको सुनाइ नै छैन। ए अब यहाँबाट फलायो फुलायो, अब लगेर चाहिँ हामीले सित्याइदिनु परेको छ। खाने बेलामा अरूले खाइदिन्छ होइन, बिचौलिएले खाइदिन्छ। त्यही भएर हामी एउटा दुःखी छौँ किसानहरू होइन, रोइरहेका छौँ, नगरी पनि भएको छैन।
के गर्ने, हाम्रो पढाइ लेखाइ पनि छैन, अब भाषण छाट्न पनि जान्दैनौँ, अब कृषक त गर्नै पर्यो होइन। अब यसो अब आदि शरीर अब माटोमा भिजाउनु परेको छ, रगत पसिना। अब यो पसिनाको चाहिँ मूल्य किसानले पाइदिएदेखि हामी धेरै खुसी थियौँ भन्ने एउटा हाम्रो चाहिँ गोबर सोरिरहेका छौँ।
तपाईँ अहिले पनि गोबर सोरिराख्नु भएको छ है दिदी?
अब यो मलहरू चाहिँ अर्ग्यानिक बनाउने, निरोगी बनाउने, यो विषादीहरू चाहिँ धेरै प्रयोग नगर्ने, कृषकहरूले पनि अब सबैको आत्मा परमात्मा चिन्ने। हामी चाहिँ एउटा मानव शरीरमा आयौँ र यो 100 वर्ष आयु छ भन्छन्। अब हामीले चाहिँ केमिकल खाएर चाहिँ हामी झलक्क पारेको देखेर हामीले केमिकल खाएर चाहिँ निरोगी रोगी बनेका छौँ। अब निरोगी बनाएर चाहिँ हामी आयु पुरा पुगेर जाने भन्ने चाहिँ एउटा हामीले अभियान चलाएर हिँडेका छौँ। शाकाहारी समाज अब जस्तै अब पशु पन्छी भन्दा अब हत्या हिंसा मासुमा पनि रोगहरू छ, यो सागसब्जी खाने भन्ने चाहिँ हाम्रो एउटा अभियान पनि चलाइरहेका छौँ। र सागसब्जी धोई पखाइ।
भएको छ यत्रो टमाटरको के हो नेता मान्छे?
हजुर, आज म चाहिँ यहाँ हाम्रो कृषि फार्ममा आएको छु। यहाँ हाम्रो श्रमिक साथीहरू, यहाँ व्यवसायी साथीहरू सबैजना मिलेर आजको टमाटर टिप्ने काममा, टमाटर बजारसम्म पुर्याउने काममा चाहिँ हामी लागिरहेका छौँ।
कतिको गरुङ्गो छ?
गरम छ यो लगभग 50 केजी जति छ।
आमामा, दुईटा दुईटा क्रेट हाल्नु भएको रहेछ।
दुईटा 50 केजी बोक्दाखेरिमा त्यति गरम त छैन, भए पनि
अब नेताहरू पनि यसरी तपाईँ अब यो कृषि फर्ममा आउनु थाल्नुभयो है।
अब नेताहरू सबैजना कृषि फर्ममा उत्पादन गर्नतिर नलागेर जुन भाषण गर्दै हिँडे नि, यो गरेर देश विकास हुँदैन। नेताहरू पनि अब 2-3 घन्टा सङ्गठनमा हिँडे पनि दिनको 8 घन्टा चाहिँ काम गर्नुपर्छ। यसरी किसान बनेर उत्पादन गरेर हामी काम गऱ्यौँ भने मात्रै देश विकास हुन्छ, नत्र भने हुँदैन। यो सबै हावा हुन्।
अब प्रचण्ड ओली देउपाहरूलाई केही भन्न चाहनुहुन्छ?
प्रचण्ड ओली देउवाहरूलाई अब बुढो त बुढो भइसक्यो, काम गर्नु त सक्दैनन् होइन। उनीहरूलाई एउटा पसल खोलेर टमाटर हामी यसरी टिपेर लाने, उहाँहरूलाई चाहिँ लगेर बेच्न लाउनुपर्छ। अब त्यो गऱ्यो भने मात्रै हुन्छ, त्यो गऱ्यो भने चाहिँ हुन्छ।
त्यो गरे पनि हुन्छ। बालेन र रविलाई के भन्न चाहनुहुन्छ?
बालेन र रवि हर्क, अब हामी जस्तो युवाहरूले चाहिँ अब किसानहरूले जुन तरिकाले अहिले समस्या भोगिरहेको छ, त्यो समस्या भोगेकोलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, त्यसको नेतृत्व, किसानको नेतृत्व, उत्पादन गर्ने ठाउँमा चाहिँ बजेट छुट्याएर किसानलाई चाहिँ हामीले राहत दिने काम गऱ्यौँ भने अनि मात्रै देशको विकास हुन्छ, नत्र भने सबै हावा हुन्।
अब तपाईँलाई के लाग्छ, रवि बालेनहरू हर्कहरूले गर्न सक्छन् त गोपीहरूले?
अब गरेन भने जनताले पत्याउँदैन। अब खालि किसानहरूको ठुलो आश छ रविप्रति, बालेनप्रति होइन, हर्कप्रति होइन, तपाईँ हामी जस्तो युवाप्रति धेरै आश छ।
आस्था छ नि होइन कृषकहरूको रविप्रति?
तर उनीहरूले गर्ने काम नगरिकन उनीहरूले पनि अरू नेता जस्तै गफ गर्दै हिँड्यो भने केही हुँदैन, फेरि देश विकास हुँदैन। एक दिन उहाँहरू पनि फेरि हामी पनि अर्को देशमा नोकर बन्न जानुपर्छ।
उहाँहरूलाई के छ सुझाव तपाईँको?
उहाँहरूलाई मेरो सुझाव के छ भने अब तपाईँहरू सबैजना युवा नेतृत्वहरू सबैजना मिलेर चाहिँ यो कृषि क्रान्तिमा हामी जुट्नुपर्छ। किसानहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ, किसानहरूलाई चाहिँ पेन्सनको व्यवस्था हुनुपर्छ, किसानहरूलाई शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ। यो गर्न सक्यो भने पक्कै पनि अर्कोचोटि बालेन हर्क रविको जुन क्रेज छ नि जनतामाझ, यो चाहिँ यत्तिकै रहिरहन्छ। चाहिँ आएर तपाईँले आज जुन खिच्नुभयो राज्यको निकायलाई चाहिँ जुन अहिले किसानहरूको समस्या समाधान गर्नको लागि चाहिँ जुन मिडिया मार्फत तपाईँले जुन प्रोसेस गरिरहनु भएको छ, तपाईँलाई विशेष धन्यवाद छ तपाईँको टिमैलाई।
अलि नजिक आइदिनुहोस्। अब सागर सर, तपाईँ अब जनताको आवाज बोलिरहने मान्छे होइन, एउटा सामाजिक अभियन्ता जस्तो एउटा नेता, जनताको आवाज उठाउने मान्छे, तर आज चाहिँ पुरै हाफ उसमा टमाटर टिप्दै हुनुहुन्छ नि।
दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ खुर्सानी बारी।
हजुर, म चाहिँ किसानको छोरा हो साहिलजी। हामी सानै जुन बाल्यकालदेखि नै यही किसान पेसामा लडेर, त्यही किसान पेसामा चाहिँ हुर्किएर, त्यही किसान पेसाबाट चाहिँ आज यहाँसम्म आएका हामी एउटा नेतृत्व भने पनि, नागरिक भने पनि, जनता भने पनि, जे भने पनि हामी त्यही ऊबाट आएको भएको कारणले गर्दामा आज फेरि यहाँ हाम्रो साथीहरूले सबैजनाले जुन किसान गरिरहनु भएको थियो त्यसमा चाहिँ उहाँहरूलाई साथ दिउँ भनेर आज चाहिँ बिहानैदेखि आएर टमाटर टिप्ने काम गरिरहेको छ।
कति कार्टुन टिप्नुभयो टमाटर?
अहिले हामीले त्यो 30-40 कार्टुन टिप्यौँ।
अब कति टिप्न, कति जति आज उ गर्ने विचार छ बाहिर पठाउने?
आज लगभग हामीसँग त्यही 30-40, 40-50 कार्टुन त्यही अब लगभग सकिन लाग्यो टिपेर। अब त्यही तयारी गरिरहेको थियो गाडीमा लोड गर्नको लागि चाहिँ माथि बोक्ने कामहरू अब सुरु हुन लाग्यो।
अब यहाँ सृष्टि दिदी पनि एउटा व्यवसायी मान्छे होइन, कृषक पनि, अब आफै यसरी खटिराख्नु भएको छ दिनरात नभनी, यस्तो राम्रो बनाउनु भएको छ, टमाटर पनि हरिभरा छ होइन, ताजा टमाटर, त्यो पनि कृषकले भने एउटा प्राङ्गारिक मलबाट उत्पादन भएको।
हजुर हजुर हजुर।
यसलाई चाहिँ आम उपभोक्ता सामु त पुग्दैन नि यो यस्तो ताजा चिज, उहाँ त सडेको हुन्छ, त्यस्तो केमिकल मिसाएको खान बाध्य छन्। के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
आम नेपालीहरूलाई म के भन्न चाहन्छु तपाईँको मिडिया मार्फत भने, अहिले जुन देशमा जुन विदेशबाट इन्डियाबाट चाहिँ तपाईँको विषादी मिसिएको सब्जीहरू फलफुलहरू ल्याएर देशको पैसा जुन गइरहेको छ त्यसलाई चाहिँ आम नेपालीहरूले अब के बुझ्नु पर्यो भन्दाखेरिमा आफ्नै देश पनि बन्ने, आफ्नै देशको किसानहरूले यहाँ रोजगारी पनि पाउने, फेरि विष र जुन युरिया मुक्त चाहिँ हामीले सब्जी खान पाउने, अर्ग्यानिक सब्जी खान पाउने, स्वास्थ्यताको हिसाबले पनि एकदम फाइदाजनक कुरो हो। त्यसले गर्दाखेरिमा आम किसान, आम व्यवसायी, आम नेपाली दाजुभाइहरूलाई चाहिँ अब नेपालीले नै उत्पादन गरेको प्रोडक्ट खानुहोस्। तपाईँहरूको दिदीबहिनीले, तपाईँहरूको दाजुभाइले, तपाईँहरूको आमा बुवाले जुन किसान काम गरिरहनु भएको छ त्यहाँबाट उत्पादन भएको चिज चाहिँ खानुहोस्, विदेशी प्रोडक्टलाई चाहिँ बहिष्कार गर्नुहोस्। नेपाली प्रोडक्टलाई चाहिँ जुन नेपालकै जमिनमा उत्पन्न भएको अर्ग्यानिक चिजलाई चाहिँ तपाईँहरूले बरु दुई पैसा महँगो जाला, तर आफ्नै देशको प्रोडक्ट खाने बानी बसाल्यौँ भने त्यही हो क्रान्ति भनेको, त्यही हो युद्ध भनेको। हेर्नुहोस्, त्यसले गर्दाखेरिमा कृषि क्रान्ति गर्नको लागि चाहिँ आम नेपाली दाजुभाइहरू अब जुट्ने बेला आएको छ साहिलजी।
अब राज्यले पनि कृषि क्रान्ति भनेको छ, कृषिमा धेरै बजेट छुट्याएको छ, तर आम कृषकहरू जो साँच्चीकै कृषि गरिरहेका छन् उहाँ सामु यो बजेट चाहिँ पुग्दैन, किन होला? राज्यलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब राज्य त यहाँ छैन जस्तो लाग्छ मलाई साहिलजी। राज्य भइदिएको थियो भने आज हेर्नु त यो किसानले उत्पादन गरेको यो टमाटर तपाईँको हेर्नुहोस् 30 रुपियाँ किलो उहाँहरूले उत्पादन गर्दाखेरिमा 30 रुपियाँ किलो लगानी परेको छ, आज बेच्न 18 रुपियाँमा परेको छ। राज्य छ यहाँ? राज्य छैन। त्यही राज्य नभएको कारणले गर्दाखेरिमा हामी जस्तो किसानहरू आज यो देशको नेतृत्व गर्ने बेला आयो। सब किसानहरू अब एकजुट भएर आफ्नो आफ्नो ठाउँबाट नेतृत्व गर्ने बेला आएको छ। अब हामीले छिट्टै नै हाम्रो अभियानले चाहिँ अब नागरिक सरकार गठन गर्दैछौँ। अब प्रत्येक किसानको प्रत्येक वडामा चाहिँ अब नागरिक सरकारले अब यो किसानको जुन समस्या छ यो समस्याको समाधान वडा कार्यालयले गर्दैन भने अब वडा प्रतिनिधिलाई हामी त्यहीँबाट त्यही वडा कार्यालयबाट त्यहाँ निकालेर चाहिँ कालो मोसो दलेर चाहिँ किसान सँगसँगै हामी जसरी काम गरिरहेका छौँ त्यसरी नै काम गर्न लगाएर उनीहरूलाई महसुस गराउने दिन आएको छ। यदि त्यसो गर्दा नि मानेन भने अर्को 84मा चुनावमा आउँदैछ। यो 84को चुनावमा सबै किसानहरूले, सबै नागरिकहरूले, सबै यी अहिलेका प्रतिनिधिहरूलाई, अहिलेका नेतृत्वहरूलाई यो देशबाट, यो समाजबाट बहिष्कार गर्ने कार्यक्रमहरू अब सुरु हुनेछ।
अब मेन कुरा त यहाँको प्रोडक्टहरू बजारमा कसरी जान्छ भन्ने कुरा हो। तपाईँले अहिले ठेलाहरू छन् नि, जताततै ठेलाको तरकारी अलि सस्तो पाइन्छ भनेर जान्छन्, ती ठेलाहरूले डाइरेक्ट यहाँ फर्ममा आएर तरकारी लिन सक्दैनन् र भने?
त्यो कस्तो छ भने ठेलाहरूले धेरै सब्जी बेच्न सक्दैनन्, 2-3 क्रेट बेच्न सक्छ। त्यो 2-3 क्रेट बेच्नको लागि चाहिँ यहाँ आउँदाखेरिमा उनीहरूको चार्जेस बढी हुन्छ। फेरि उहाँ किन्न र यहाँ किन्नु उयो भनेपछि उसको टाइमिङ नमिलेको कारणले गर्दा यो बिचौलियाले यहाँबाट किनेर लान्छ होइन। उहाँहरूको अहिले समस्या भनेको, मेन समस्या भनेको अहिलेको हाम्रो स्थानीय तहको नेतृत्व छ नि, उहाँहरूबाट स्थापना गरेको यो बिचौलिया छ, एजेन्ट छ, यी दलालहरूको कारणले गर्दाखेरिमा आज प्रत्येक किसानको जुन मेहनत छ नि सबै खाइदिरहेको छ। यो त्यो कारणले गर्दाखेरिमा अब नागरिक सरकार किन आवश्यकता भयो, किन वडा वडामा नागरिक सरकार आवश्यकता भयो भने यो बिचौलियाहरूलाई कालो मोसो दल्न, यिनीहरूलाई यो बिचौलियाहरूलाई यो देशबाट बहिष्कार गर्नको लागि, यो समाजबाट बहिष्कार गर्नको लागि नागरिक सरकारको हामीले आवश्यकता ठान्यौँ, महसुस गऱ्यौँ। त्यसले गर्दाखेरिमा अब तुरुन्तै नागरिक सरकार प्रत्येक वडामा नागरिक सरकार गठन गरेर यी बिचौलियाहरूलाई नलखाडेसम्म किसानहरूले मुक्ति पाउँदैन। अब त्यो किसानहरूले मुक्ति पाउनको लागि सबै राष्ट्रवादी नागरिकहरू, सबै राष्ट्रवादी आम व्यवसायीहरू सबैजना एकजुट भएर यो नागरिक सरकार गठन हुन लागिरहेको छ। यो नागरिक सरकारमा सहभागी भएर यी बिचौलियाहरूलाई लखाड्नको लागि म सबैलाई हार्दिक।